सबैमा अभिवादन, जय मसीह। सञ्चालक दाजुलाई धेरै धन्यवाद, यो समयसम्म यहाँसम्म अगुवाई गर्नुभयो। सबैलाई परमेश्वरको उपस्थितिमा जानको लागि अगुवाई गर्नुहुने हाम्रो क्वायरको साथीहरू, तपाईँहरूलाई पनि धेरै धन्यवाद। अनि यो आवाज जसरी सबैले सुन्ने गरी स्पष्ट रूपमा आइराखेको छ, साउन्ड सिस्टममा सबै कुराहरूमा सहायता गर्नुहुने हाम्रो केदारको लागि पनि धेरै धन्यवाद। र धेरै भए पनि फेरि पनि एकपटक तपाईँहरू सबैलाई यो नयाँ वर्ष 2026 को धेरै धेरै शुभकामना। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अपेक्षाकृत रूपमा यसपालि पनि हामीले प्रभुको जन्म उत्सव हामीले सफलतापूर्वक मनाउन सक्यौँ। यद्यपि केही घटी कमीहरू भए, हामी सङ्ख्या धेरै छौँ, तर यो ठाउँ पनि अब सानो हुँदै गएको कारणले गर्दाखेरि कतिजना यहाँसम्म आइपुगेर पनि ठाउँको अभावको कारणले गर्दाखेरि अलिकति व्यवस्थाको कमीको कारणले गर्दाखेरि फर्केर जानु पर्यो। असुविधाको लागि मण्डली सम्पूर्ण क्षमा प्रार्थी छौँ र प्रार्थना गरिदिनुहोस् आगामी वर्षहरूमा यसरी उत्सवहरू मनाउँदाखेरि हामी व्यवस्थित तरिकाले ठाउँ मिल्ने गरी पुग्ने गरी गर्न सकौँ। अनि यो असुविधाभन्दा पनि हाम्रो हृदयमा धेरै ठुलो आनन्दको कुराहरू थियो। घर घर गएर, चोक चोक गएर अनि आफ्नो तर्फबाट आफ्नो गच्छे अनुसार आफूले पाएको दान वरदान अनुसार हामीले सेवा गर्न सक्यौँ। अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभुको सुसमाचारको प्रचार गर्न सक्यौँ क्यारलहरू मार्फत। जसरी स्वर्गदूतहरूले प्रभु येशूको जन्म उत्सवमा अनि स्तुति गाएका थिए, अनि त्यसको सम्झनामा हामीले टोल टोलमा ठाउँ ठाउँमा गएर हामीले क्यारलहरू गाउन सफल भयौँ। अनि यसपालि क्रिसमस हामीले आनन्दपूर्वक सफलतापूर्वक मनाउन सक्यौँ। अनि यस्तो उत्सवहरू हाम्रो जीवनमा आइरहन्छन्, गइरहन्छन्, नयाँ वर्षहरू आउँछन् जान्छन्। अनि ती कुराहरू आयो अनि त्यसपछि गयो, तर हाम्रो जीवनमा के भयो त? यसले हाम्रो जीवनमा के प्रभाव पारेर गएको छ, के प्रभाव छोडेर गएको छ र त्यसबाट आशिष पाएर हामीले अरूलाई प्रभुमा कतिको प्रभाव पार्न सकेका छौँ त? यस कारणले हरेक वर्ष जस्तो यसपालि पनि क्रिसमस आयो, क्रिसमस गयो, नयाँ वर्ष आयो, नयाँ वर्ष गयो। अनि यो उत्सवमा मात्रै कतिपटक सीमित हुन पुग्दछ। अनि जति जति दिन त्यो रमाहट, त्यो आनन्दको प्रभाव हुन्छ हाम्रो हृदयमा, हाम्रो मन मस्तिष्कमा, हाम्रो जीवनमा, अनि त्यो प्रभाव कम हुँदै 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 जान्छ। अनि त्यसपछि ती सबै कुराहरू बिर्सिन्छौँ। मैले यहाँ भूमिका बाँडेको कुरा चाहिँ के हो भन्दाखेरि, जे कुरा गर्दैछौँ त्यसको सत्यता हामीलाई थाहा छ कि छैन, के उद्देश्यले हामी गर्दैछौँ। लुकाले आफ्नो पुस्तक लेख्ने क्रममा यहाँ थियोफिलसलाई के भनेको छ भन्दाखेरि, थियोफिलस, मैले प्रभुको बारेमा सम्पूर्ण विस्तृत रूपमा एकदमै क्रमिक रूपमा जति पनि मैले पाएको जानकारी छ त्यो क्रमिक रूपमा मैले तपाईँलाई लेखेको छु, ताकि तपाईँले उहाँको सत्यताको बारेमा जानेको होस्। अनि यो सबै कुरा हामीले हेर्दा बुझ्दाखेरि कतिपटक हामी सत्य नबुझिकन, वास्तविकता नबुझिकन रमाहटमा सकाइदिन्छौँ। अनि हाम्रो जीवनमा केही पनि असर रहँदैन, केही पनि यसको प्रभाव रहँदैन। कसैले सोद्धाखेरि पहिलो पत्रुस 3:15 भने जस्तै कसैले तिमीहरूको विश्वासको बारेमा, तिमीहरूको आस्थाको बारेमा सोध्यो भने नम्रतापूर्वक जवाफ दिनु भनेर त्यहाँ भनिएको छ। अनि कसैले सोद्धाखेरि हामी जवाफ दिन सक्दैनौँ। यस कारणले हामीले जवाफ दिन सक्नुपर्छ। यसै क्रममा ख्रिस्ट प्रभुको जन्म भयो, त्यसपछि उहाँ के भयो कतिपटक हामीलाई जानकारी नहुन सक्छ। कतिपटक मैले पोहोर साल पनि प्राय यो क्रिसमस पछिको वचनमा मैले भन्ने गरेको छु, हाम्रो मन मस्तिष्कमा जहिले पनि ख्रिस्ट येशू त्यही ढुङ्गमा सुताइराखेको सानो बच्चा मात्रै हाम्रो मन मानसिकतामा छ। अनि त्यही अनुसारको हाम्रो एटिच्युड पनि हामी कहिले पनि हुर्कन बढ्न नसकेको।
हिब्रूको पत्रमा लेखे जस्तै अहिलेसम्म त तिमीहरू शिक्षक भइसक्नुपर्ने थियो, तर अहिलेसम्म पनि तिमीहरूलाई आधारभूत कुरा नै सिकाउनु परेको छ। यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो नखाऊ, त्यो नखाऊ, यो नगर, त्यो नगर। त्योभन्दा माथि उठेर तिमीहरू अरूलाई सिकाउन सक्ने शिक्षक हुनुपर्ने, तर त्यसो हुन सकिराखेको छैन। कतिजना सङ्गति नजाने बानी परेको छ भनेर त्यहाँ विभिन्न समस्याहरू छन्। यस कारणले गर्दाखेरि ख्रिस्ट येशूको जन्मपछि अब के भयो त, उहाँ कसरी हुर्कनु भयो, बढ्नु भयो र उहाँको प्रतीक्षा गर्नेहरू र उहाँको कुराहरू सुन्नको लागि तयार भएको मानिसहरूको बारेमा केही कुराहरू आजको वचनमा हेर्नेछौँ। यस कारणले गर्दा ख्रिस्ट येशूको जन्मपछि उहाँलाई मन्दिरमा अर्पण गरिएको घटना अनि त्यसपछि उहाँ कसरी हुर्कनु बढ्नु भयो अनि त्यो बिचमा दुईवटा घटनाहरू छन्। यसको लागि आजको वचनको खण्ड लुकाले लेखेको सुसमाचार 2 अध्यायको यो 21 पददेखि 40 पदको खण्डबाट आजको वचन हामी सुन्नेछौँ, अध्ययन गर्नेछौँ। लुका 2 अध्याय 21 पददेखि 40 पदको खण्ड यसरी लेखिएको छ। मन्दिरमा येशूको अर्पण। आठौँ दिनमा बालकको खतना हुँदा उहाँको नाउँ येशू राखियो, जुन नाउँ उहाँ गर्भमा आउन अघि स्वर्गदूतले दिएका थिए। मोशाको व्यवस्था अनुसार तिनीहरूको शुद्ध हुने समय भएपछि तिनीहरूले उहाँलाई परमप्रभुको सामुन्ने समर्पण गर्न यरूशलेममा ल्याए, जस्तो परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। अनि एक जोर ढुकुर वा परेवाको दुईवटा बचरा भनी परमप्रभुको व्यवस्थामा भने जस्तै तिनीहरू बलिदान चढाउन आए। यरूशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इस्राएलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रिस्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुवाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने, अब यो सिमियोनको स्तुतिगान, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्, जो तपाईँले सबै मानिसहरूका सामुन्ने तयार पार्नु भएको छ। अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इस्राएललाई महिमाको निम्ति ज्योति। अनि उहाँका बुवा र आमा उहाँको बारेमा बोलिएका कुरामा छक्क परे। सिमियोनले तिनीहरूलाई आशीर्वाद दिए र उहाँकी आमा मरियमलाई भने, हेर, यो बालक इस्राएलमा धेरैको पतन र उत्थानको निम्ति र धेरैबाट विरोधमा बोलिने एउटा चिन्हको निम्ति नियुक्त गरिएको छ, ताकि धेरैका हृदयका विचारहरू प्रकट होऊन् अनि तरवारले तिम्रो आफ्नै हृदय पनि छेड्नेछ। आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँ भएकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र लोग्नेसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैन थिइन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। जब तिनीहरूले परमप्रभुको व्यवस्था अनुसार सबै काम गरी सिद्ध्याए, तब तिनीहरू गालीलका आफ्नै सहर नासरतमा फर्के। बालक बुद्धिले भरिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानुभयो र परमेश्वरको अनुग्रह उहाँमाथि थियो। आमेन। परमप्रभु परमेश्वरले यस वचन पढाएर सुनाइमा हामीलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। अझ त्योभन्दा बढी आशिष यो वचन हामीले असल तरिकाले बुझ्न सकौँ र यो वचनभित्र रहेको मुख्य कुरा हामीले असल तरिकाले बुझ्न सकौँ र हाम्रो आगामी दिनको जीवनको लागि यसले प्रशस्त मार्ग निर्देशन गर्नुभएको होस्।
यो वचनको खण्ड हामीले पढ्दाखेरि यहाँ के पाउँछौँ भन्दाखेरि ख्रिस्ट येशूको जन्म पछिको यो घटना हो। ख्रिस्ट येशूको जन्मपछि उहाँलाई 8औं दिनमा खतना गरेर त्यसपछि 40औं दिनमा मन्दिरमा अर्पण गर्नको लागि लगिएको छ। अनि मन्दिरमा अर्पण गर्नको लागि लगिँदाखेरि कैयौँ वर्षदेखि प्रतीक्षामा रहेको एकजना व्यक्ति थियो जो सिमियन भन्ने व्यक्ति थियो। अनि उसको प्रतीक्षाको घडी समाप्त भएको र ख्रिस्ट येशूलाई देख्दाखेरि उसले सम्पूर्ण रूपमा आत्मसन्तुष्टि मानेको र त्यो प्रतीक्षा पुरा भएको खुसियालीमा उसले गाएको अनि स्तुति गाएको कुराहरू छ। त्यसको साथसाथमा अनि अर्को एकजना पनि जो प्रतीक्षा गरिरहेकी थिइन् अनि जसको नाउँ चाहिँ यहाँ हन्ना छ। अनि त्यो अगमवादिनीको पनि यहाँ सपना पुरा भएको जस्तो अथवा प्रतीक्षा पुरा भएको त्यति हृदय चाहिँ यति आनन्दित भयो कि उसको जीवन पनि अर्थपूर्ण भएको र उसको जीवन आशिषमय भएको कुराहरू छ। अन्तिममा प्रभु येशू चाहिँ कसरी हुर्कनु बढ्नुभयो, उहाँ जन्मिनु भयो, जन्मिसकेपछि उहाँ कसरी हुर्कनु बढ्नुभयो भन्ने बारेमा यहाँ 39 र 40 पदमा यसरी लेखिएको छ। र यो 21 पददेखिको 24 पदको खण्डमा यहाँ व्यवस्थाको बारेमा केही कुराहरू लेखिएको छ। व्यवस्था अनुसार प्रभु येशूलाई मन्दिरमा अर्पण गरिएको, व्यवस्था अनुसार नै उहाँको खतना गरिएको, व्यवस्था उहाँको जीवनमा सानो बेलादेखि नै बुवा आमादेखि नै व्यवस्था पालन गरिएको घटना छ भने त्यसपछि अन्तिममा फेरि पनि यहाँ हेर्दै जाँदाखेरि व्यवस्था पालन गरेको कुरा नै यसरी व्यवस्था अनुसार सबै काम गरी सिद्ध्यायो भनेर लेखिएको छ। यसकारण व्यवस्थाबाट सुरु भएर व्यवस्थामा नै यो खण्ड अन्त्य भएको छ। र यसमा हामीले यो खण्ड राम्रोसँग हेर्ने हो भने यो 21 पददेखि 24 पदमा विधिपूर्वक ख्रिस्ट येशूलाई मन्दिरमा अर्पण गरिएको र विधिपूर्वक उहाँको खतना गरिएको यो घटना यो 21 पददेखि 24 पदको यो खण्ड छ। त्यसपछि 25 पददेखि 35 पदमा सिमियनको प्रतीक्षाको बारेमा त्यहाँ लेखिएको छ। सिमियनले प्रतीक्षा गरिराखेको थियो, प्रतीक्षा गर्दा गर्दै अनि 113 वर्ष भनेर भनिएको छ। बाइबलमा लेखिएको त छैन, तर अरू अध्ययनहरू गर्दाखेरि त्यहाँ पाउँछौँ 113 वर्षको उमेरसम्म पनि यहाँ मन्दिरमा निरन्तर रूपमा उसले आफ्नो ड्युटी पुरा गरिराखेको, आफ्नो सेवा निरन्तरता दिइराखेको थियो। र त्यसरी गर्न सक्नुको प्रमुख एउटा कारण चाहिँ के थियो भन्दाखेरि उसको हृदयमा पवित्र आत्माले भन्नुभएको थियो कि जुन दिनसम्म तिमीले ख्रिस्टलाई देख्ने छैनौ त्यो दिनसम्म तिमी मर्ने छैनौ भनेर पवित्र आत्माले उसको हृदयमा बोलेको थियो। र त्यही आवाजको भरमा नै, त्यही आवाजलाई सुनेर नै, त्यही आवाज अनुसार नै उसले आफ्नो जीवन अगाडि बढाउँदै बढाउँदै लगिराखेको थियो। र त्यो प्रतीक्षा गर्दा गर्दै अनि 113 वर्षको उमेरमा मन्दिरमा सेवा गरिराखेको समयमा अनि ख्रिस्ट येशूलाई आफ्नै हातमा बोक्ने मौका पाएको कुराहरू छ। अनि त्यसपछि यहाँ हन्नाको जीवन पनि त्यस्तै छ। अनि त्यसपछि प्रभु येशू हो। यसरी यहाँ यो आजको वचनको खण्ड यो चारवटा खण्ड छ। पहिलो खण्ड 21 देखि 24 पद यो विधिपूर्वक ख्रिस्ट येशूलाई मन्दिरमा अर्पण गरिएको। दोस्रो खण्ड 25 पददेखि 35 पद सिमियनको प्रतीक्षा पुरा भएको। अनि त्यसपछि 36 पददेखि 38 पदसम्म यहाँ हन्नाको पनि प्रतीक्षा पुरा भएको। अनि त्यसपछि 39 र 40 पदमा त्यहाँ हेर्दाखेरि ख्रिस्ट येशू हाम्रो प्रभु कसरी हुर्कनु बढ्नुभयो भन्ने बारेमा यहाँ लेखिएको कुरा छ। अब हामी यो पहिलो खण्ड हेर्नेछौँ। 21 पददेखि 24 पदको यो खण्ड छ। 21 पददेखि 24 पदको यो खण्डमा पहिलो पदमा यहाँ लेखिएको छ, बालकको खतना हुँदा अनि उहाँको नाउँ येशू राखियो, अनि जुन नाउँ उहाँ गर्भमा आउन अघि स्वर्गदूतले दिएका थिए। योभन्दा अगाडिको खण्ड हामीले निरन्तर रूपमा अघिल्लो वचनहरू हामीले निरन्तर रूपमा सुन्दै आइरहेका छौँ। निरन्तर रूपमा सुन्दै आउने क्रममा कतिको याद छ याद छैन थाहा छैन, तर फेरि पनि याद गर्नु पर्दाखेरि उहाँको जन्म हुनुभन्दा अगाडि नै उहाँको जन्मको बारेमा अगमबानीहरू बोलिएको थियो, उहाँको भविष्यवाणीहरू गरिएको थियो, नाउँ ठाउँ अनि जन्म हुनुभन्दा अगाडि आउने व्यक्तिहरू, अनि त्यसपछि सम्पूर्ण रूपमा उहाँको यस भौतिक संसारमा रहँदा बस्दाखेरि अन्तिम समयसम्मको पनि सबै कुराहरू त्यो अगमबानीमा बोलिएको कुराहरू थियो। त्यसै अनुसार अनि उहाँ जन्मिनु भयो। जन्मिसकेपछि यहाँ आठौँ दिनमा उहाँको खतना गरिएको कुराहरू छ। अनि यो खतना अनि प्रभु येशूको जिजु हजुरबा भनौँ होइन, अब विश्वासको पिता अब्राहमसँग परमप्रभु परमेश्वरले गर्नुभएको करारको रूपमा अनि उहाँले आफ्नो सन्तान बनाउनु भएको कुरामा, परमेश्वरको करारको जनहरू बनाउनु भएको कुरामा, त्यस कारणले गर्दा अब्राहमलाई विश्वासको पिता भनेर भनिएको छ। अनि त्यो विश्वासको पिता अनि परमेश्वर गर्नुभएको त्यो करार, अनि त्यो करारलाई स्वीकार गरेर म पनि अब परमेश्वरको जन हो भनेर विश्वास जनाउने प्रक्रियाको रूपमा यो खतनाको घटना, खतना गर्ने चलन, अनि यो खतना चाहिँ प्रभु येशूलाई पनि गराइएको कुराहरू छ। अनि यो चाहिँ व्यवस्था अनुसार। अनि त्यसपछि उहाँलाई अर्पण गर्ने बेलामा हामी कसैबाट ऋण लिन्छौँ भने निश्चित भएकापछि यति पछि म तिर्छु र यसको लागि म यो चाहिँ यसरी राखिराख्छु भनेर भने जस्तै नै यहाँ चाहिँ प्रभु येशूलाई अर्पण गर्दाखेरि मन्दिरमा अर्पण गरे तापनि अब त्यतिकै छोड्ने भन्दा पनि फेरि त्यहाँबाट फिर्ता लिएर आउनुपर्ने हुन्छ, सानो भएको कारणले गर्दाखेरि, बालक भएको कारणले गर्दाखेरि। तर त्यसको सट्टामा केही न केही मन्दिरमा बलिदान चढाउनु पर्ने त्यो व्यवस्थाको नियम थियो। यस कारणले गर्दाखेरि उहाँलाई अर्पण गरिसकेपछि अनि त्यसपछि त्यहाँ व्यवस्थाको नियम अनुसार बलिदान चढाउनु पर्ने, सक्नेले धेरै ठुलो ठुलो बलिदानहरू चढाउनु पर्ने, नसक्नेले कम्तीमा पनि एकदमै मिनिमम नाम मात्रको के हो भन्दाखेरि नाम मात्रको बलिदान भए पनि दिनुपर्ने, ताकि त्यहाँबाट प्रभुलाई आफूसँगै ल्याउन सकेको होस्। पहिलो जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। अनि त्यसअनुसार आफ्नो सन्तानलाई अर्पण गरेको बलिदानको रूपमा यहाँ एक जोर ढुकुर वा परेवाको दुईवटा बचरा भनी व्यवस्था पुरा गरिएको कुराहरू छ। कम्तीमा पनि दुईवटा बचरा, परेवाको दुईवटा बचरा, सक्नेले धेरै बलिदान दिन सक्छन्, गर्न सक्छन्, गर्नुपर्छ, तर नसक्नेले पनि गर्नुपर्ने कुराहरू। अब यहाँबाट हामीले याद गर्नुपर्ने, हामीले बुझ्नुपर्ने, सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जुन व्यवस्था दिएको छ त्यो व्यवस्था प्रभु येशूको जीवनमा यहाँ पुरा गरिएको छ। अनि त्यो व्यवस्था पुरा गरिएको कुराबाट हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि कतिपटक अहिले समाजमा के भन्ने चलन छ भन्दाखेरि नियम भनेको तोड्नलाई नै बनाएको हो, व्यवस्था भनेको त तोड्नलाई नै बनाएको हो भनेर आफू खुसी मनपरी गर्नको लागि मानिसहरूले व्यवस्थाको आशयलाई बङ्ग्याएको कुराहरू पाउँछौँ। तर हामीले राम्रोसँग प्रभुको जीवनमा हेर्ने हो भने जसरी प्रभु बढ्दै जानुहुन्छ, हुर्कँदै जानुहुन्छ, पछि अनि व्यवस्थाको पण्डितहरूसँग, व्यवस्थाको शिक्षकहरूसँग बहस हुँदाखेरि कतिजनासँग कन्ट्रोभर्सी हुँदाखेरि उहाँले व्यवस्थाको पक्षमा उहाँले वकालत गर्नुभएको, व्यवस्थाको पक्षमा भएर उहाँले के कुरा भन्नुभयो भन्दाखेरि हेर्नुहोस्, म यस संसारमा आउनुको मतलब म सर्वे सर्वा भएर सबै कुरा भएर व्यवस्था भङ्ग गर्न आएको भनेर नसोच्नुहोस्। म व्यवस्था भङ्ग गर्न आएको होइन, म व्यवस्था तोड्न आएको होइन, तर म व्यवस्था पुरा गर्न आएको हुँ भनेर उहाँले भन्नुभएको कुराबाट हामीले याद गर्नुपर्ने कुराहरू, कति व्यवस्थाको कुराहरू मानवीय जीवनको लागि, मानिसहरूको लागि भलाइको लागि हो। किनकि व्यवस्था भएन भने मानिसहरू अनुशासनमा रहन सक्दैन, नियमहरू राखिदिएन भने मानिसहरू अनुशासनमा रहन सक्दैन। त्यस कारणले मानिसलाई एउटा सीमा रेखा, एउटा नीति नियम दिएको हुन्छ। अनि त्यो नीति नियम चाहिँ के को लागि भन्दाखेरि मानिसकै भलाइको खातिर। अब यो यति गहिरो छ, कतिपटक हामी यो व्यवस्थित यो व्यवहारमा नगएसम्म हामीलाई थाहा हुँदैन। उदाहरणको लागि भन्नुपर्दाखेरि अहिले हामी प्रायः सबैजना सवारी साधनहरू चलाउँछौँ। सवारी साधन नचलाए पनि हामी सवारी साधन आउने बाटोमा हिँड्छौँ, अनि त्यहाँ ट्राफिक विभिन्न नियमहरू छ। अनि कतिपटक त्यो ट्राफिक नियमहरू हामीले जानेर पनि नजानेर पनि तोडेका हुन्छौँ। कतिपटक हामी मौका पाउने बित्तिकै होइन नियम विपरीत हामीले ट्राफिक नियमहरू तोडिराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हरेक दिन तपाईँले समाचार सुन्नुहुन्छ भने दुर्घटनाबाट कतिजना मानिसहरू अङ्गभङ्ग भएका छन्। दुर्घटनाबाट अहिले ट्राफिक सप्ताह चलिराखेको छ क्यारे बाहिर होइन, ट्राफिकहरूले यसरी ब्यानर लगाएर ट्राफिक नियम पालना गर्नुहोस् भनेर ठाउँ ठाउँमा एकदमै अहिले ट्राफिक टाइट गरिराखेको। त्यो किन भन्दाखेरि हामीहरूकै सुरक्षाको लागि, हामी सवारी चलाउनेहरू, बाटोमा हिँड्नेहरू र त्यसको साथसाथमा त्योसँग सम्बन्धित हरेक व्यक्ति बाटोमा हिँड्नेदेखि लिएर, त्यस कारणले गर्दा हामी चलाउने मात्रै होइन, त्यहाँ हिँड्नेहरूको लागि पनि। अनि त्यो सबै नियम चाहिँ अब यो लाइनबाट यसरी क्रस गर्नु हुँदैन, हरियो बत्ती बलेको बेला मात्रै रोड क्रस गर्न मिल्छ, रातो बत्ती बलेको बेला क्रस गर्न मिल्दैन भनेर हरेक नियम बनाएको छ। त्यो किन भन्दाखेरि मानिसहरूको सुरक्षाको लागि नै हो, धनजनको क्षति नहोस् भन्नको लागि हो। तर मानिसहरूले नबुझेर अनुशासनविहीन भएर कतिपटक त्यो नियमहरू तोडेको कारणले गर्दाखेरि कतिपटक आवेशमा आएर, आवेगमा आएर ओभरटेक गर्ने क्रममा थुप्रै एक्सिडेन्टहरू भएको छ। त्यस कारणले गर्दाखेरि यो खण्डबाट याद गर्नुपर्ने कुरा, जति पनि पुरानो नियमको व्यवस्थाको कुराहरू कतिपटक अहिले नयाँ नियममा आइसकेपछि मानिसहरूले यो नयाँ नियममा सबै खारेज भइसक्यो, अब पालन गर्नु पर्दैन भन्ने कुराहरू, तर त्यो होइन। प्रभुले त यो सबै पुरा गरिदिनु भएको हो। प्रभुले पुरा गरिदिनु भएको कारणले गर्दाखेरि हामीले सुविधा पाएको हो। यस कारणले गर्दाखेरि अनुग्रहलाई तुच्छ ठान्नु हुँदैन हामीले। अनि नियमको आशयलाई बुझेर यो कसको खातिर यो बनाइएको हो, कोसँगको सम्बन्ध राम्रो बनाउनुको लागि यो बनाइएको हो, कसको भलाइको खातिर बनाएको हो भन्ने कुरालाई बुझेर हामीले व्यवस्थाको कुराहरू, नियमको कुराहरू भङ्ग गर्ने, तोड्ने भन्दा पनि त्यो चाहिँ पुरा गर्ने हो। यस कारणले गर्दाखेरि पुरा गर्ने भन्नाले त्यसले भन्न खोजेको आशयलाई लिएर संयमित भएर प्रभुमा अझै नजिक जाने हो। किन भन्दाखेरि प्रभु येशू आफै पनि जसरी उहाँको बुवा आमाले मन्दिरमा अर्पण गर्न ल्याउँदाखेरि सम्पूर्ण रूपमा विधिहरू पुरा गरे, अनि त्यसपछि प्रभु आफैले पनि पछि मृत्युसम्म पनि आज्ञाकारी भएर बलिदानको नियम पुरा गर्नुभयो, उहाँले सबै व्यवस्था पुरा गर्नुभयो। यस कारणले गर्दाखेरि हामीले भुल विचार गर्नु हुँदैन, भुल विचारलाई लिनु हुँदैन, नियम भनेको तोड्नलाई नै हो भन्ने त्यो किसिमको भुल विचार गर्नु हुँदैन। तर नियम चाहिँ हामीले त्यसको आशयलाई बुझेर पालन गर्ने अनि त्यो पुरा गर्ने। फेरि यसको मतलब यो होइन कि अब यसरी गर्नै पर्छ, त्यसरी गर्नै पर्छ, तर भन्न खोजेको कुरा के हो त्यसलाई बुझेर हामीले व्यवस्थालाई पनि हामीले मान गर्नुपर्ने र यो हाम्रै भलाइको निम्ति बनाइएको कुरालाई बुझेर हाम्रो अनुकूलमा र परमेश्वरको दृष्टिमा सही हुने गरी हामीले त्यो पुरा गर्नुपर्ने कुरा छ। किन भन्दाखेरि प्रभु येशू आफैले पनि त्यो पुरा गर्नुभएको कुरा यहाँ छ। अनि त्यसपछि यहाँ अब एउटा एकदमै आशिषित रमाइलो यो घटना विवरण छ। त्यो घटना विवरण अनुसार यहाँ 25 पददेखि 35 पदको अघि नै यहाँहरूलाई मैले जानकारी गराइसकेँ। अनि एकजना सिमियोन भन्ने यहाँ व्यक्ति छ। त्यो व्यक्तिको प्रतीक्षाको घडी यहाँ समाप्त भएको कुराहरू छ, पुरा भएको कुरा छ। र अघि नै मैले भनिसकेँ कि यो सिमियोन भन्ने व्यक्ति अहिलेको यो अवस्थामा 113 वर्षको भनेर यहाँ हामीले अध्ययन गर्दाखेरि पाउँछौँ। 113 वर्षसम्म ओहो कसरी बाँच्नुभयो होला होइन? यहाँ हेर्दाखेरि मन्दिरमा सक्रिय भएर परमेश्वरको आराधनामा लागिरहेको कुराहरू छ। अनि यो कुरा विचार गर्दै गर्दाखेरि के मैले पाएँ भन्दाखेरि उनी इस्राएलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए। इस्राएलको सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन। इस्राएललाई किन सान्त्वनाको खाँचो पर्यो भन्दाखेरि हामीले पुरानो नियम मलाकीको पुस्तकमा आएर अन्तिम अगमवक्ताको रूपमा मलाकीलाई लिन्छौँ। मलाकीले अगमबानी बोलिसकेपछिको 400 वर्ष मौनताको समय परमेश्वर बोल्नु भएन। 400 वर्षसम्मको त्यो साइलेन्ट पिरियडको कुराहरू छ। 400 वर्षसम्म कुनै पनि अगमबानीहरू आएन। तपाईँ हामीलाई थाहा छ, जब कुनै आवश्यक बाणीहरू आएन, सूचनाहरू आएन, वचनहरू आएन, उत्साहहरू आएन भने कस्तो हुन्छ? एउटा राम्रो उदाहरण, गएको जेनजी आन्दोलनको समयमा कति दिन, 3-4 दिनको लागि सामाजिक सञ्जाल बन्द भयो होइन? सामाजिक सञ्जाल बन्द हुँदाखेरि कतिजनाको रोजीरोटी रोकिने अवस्था थियो, कतिजनाको सूचनाको हक कुण्ठित पारिएको थियो। कतिजनाको एक अर्कासँग कुराकानी गर्ने त्यो कम्युनिकेसन बन्द भएको थियो। विदेशमा भएका छोराछोरीहरूसँग प्रत्यक्ष भिडियो कलहरू गर्न पाएको थिएनन्। इन्टरनेट नभएपछि सबै कुरा खत्तम भयो। 3-4 दिनको त्यो अन्तरालमा यति आकुल व्याकुल बनायो, मान्छेहरू एकदमै निराश भएको थियो। अब के हुने होला, अब कस्तो हुने होला, देश कसरी चल्छ होला, यो संसारको कुरा के हुन्छ होला। जब 3-4 दिनको लागि सामाजिक सञ्जाल बन्द हुँदाखेरि, कम्युनिकेसन बन्द हुँदाखेरि, एकले अर्कालाई हेरेर देखेर कुराकानी गर्ने श्रव्य दृश्यको माध्यम बन्द हुँदाखेरि त्यत्रो ठुलो हत्या हिंसाको कुराहरू भयो। भनिसकेपछि मानिसहरूलाई कति बेचैनी भयो। तर त्यो भने जस्तै नै यहाँ 400 वर्षसम्म परमप्रभु परमेश्वर केही पनि बोल्नु भएन, परमप्रभु परमेश्वरको वचन केही पनि आएन, कोही पनि अगमवक्ताहरू कोही पनि कसैले पनि केही पनि मेसेज दिएन। भनिसकेपछि 400 वर्षसम्म के भयो होला? त्यो चाहिँ अन्धकारको युग, किनकि उत्साह केही थिएन। मानिसहरूलाई समय समयमा कतिपटक राम्रो कामको लागि पनि उत्साह चाहिन्छ, नराम्रो काम गर्दाखेरि चेतावनी चाहिन्छ। अनि राम्रो कामको लागि उत्साहको रूपमा अगमबानीहरू आउँथ्यो, नराम्रो कामको लागि चेतावनीको रूपमा पनि अगमबानीहरू आउँथ्यो। त्यो अगमबानी नै बन्द भइसकेपछि इजरायलीहरूको अवस्था कस्तो भयो होला? कति अराजकता बढ्दै गयो होला, कति अनुशासनहीन भयो होला। कसैले चेतावनी नदिएपछि त सक्नेले जे पनि गर्छ, उत्साह नहुनेहरू त निराश भएर के के भयो होला। यस कारणले गर्दाखेरि यहाँ चाहिँ ती इस्राएलको सान्त्वनाको आशा गर्ने व्यक्ति चाहिँ यो सिमियोन थियो। उसले व्यवस्थाको कुराहरू सुनेको, अगमबानीको कुराहरू सुनेको, व्यवस्थाको किताबबाट वचनहरू सुनेको कारणले गर्दाखेरि ख्रिस्टको आगमनको बारेमा उसले सुनेको थियो। र अर्को कुरा यहाँ प्रकाशमा जानकारी दिनुपर्ने कुरा, अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो अगमबानी संसारको कुराहरू एक अर्कासँग कुराकानीको आदान प्रदान यति महत्त्वपूर्ण छ कि निराश हुनेहरूले उत्साह पाउँछन्, बदमासहरूले चेतावनी पाउँछन्। अनि अगमबानी 400 वर्षसम्म नआउँदाखेरि कस्तो भयो होला? नेपालकै इतिहासबाट तपाईँ हामीले विचार गर्ने हो भने राणा शासनको 104 वर्षसम्म जनताहरूलाई कुनै पनि कुरा सूचनाको हक थिएन, पढ्ने लेख्ने कुराहरू पाएको थिएन। तपाईँले विचार गर्नुभएको छ कि छैन? हैन? अहिले हामी यसरी वाक स्वतन्त्रता, सूचना आदान प्रदानको अधिकार यसरी पाएको कारणले गर्दाखेरि अहिले हामी यसरी बसेर मजाले कुराकानीहरू गरिराखेका छौँ, सुनिराखेका छौँ, सुनाइराखेका छौँ, आफ्नो धार्मिक अभ्यासहरू गरिराखेका छौँ, आफ्नो आस्थाको अभ्यास गरिराखेका छौँ, अरूलाई सुनाउने, अरूबाट सुन्ने। तर त्यो सबै कुरा अधिकार नदिएको 104 वर्षसम्मको राणा शासनको समयमा कस्तो थियो होला? मैले अब सानो बेलादेखि मैले सुनेको कुरा चाहिँ के छ भन्दाखेरि 5 जना मानिस टोलमा भेला भएर कुरा गर्नु हुँदैन, सोधपुछको लागि लगिहाल्थ्यो। अनि यो यसको अवशेष आजभन्दा अब 30-40 वर्ष अगाडिसम्म पनि त्यस्तो थियो। केही आन्दोलन गर्न पाउँदैन थियो, टोलमा मिटिङ बस्न पाउँदैन थियो, कुराकानी गर्न पाउँदैन थियो। भनिसकेपछि संसारको कुरा कुराकानी गर्ने त्यो कुरा कति कुण्ठित पारिएको थियो, हैन? मैले यो सबै कुरा तपाईँहरूलाई भन्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि आकुल व्याकुल थियो, उत्साहको कुरा थिएन, अगमबानीहरू आएको थिएन, परमेश्वरको वचनहरू आएको थिएन। त्यस कारणले गर्दाखेरि इस्राएलमा इस्राएली मानिसहरू चाहिँ अन्धकारको योगमा थियो। अनि त्यो अन्धकारको योगमा तिनीहरू एकदमै निराश भएको थियो। त्यो निराशालाई चिर्नको लागि अनि त्यो निराशाको बीचमा पनि सान्त्वनाको आशा गर्ने एकजना यहाँ सिमियोन भन्ने यो व्यक्ति थियो, जो चाहिँ सान्त्वनाको आशा गर्ने अनि भक्तजन थिए। अनि पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। अनि पवित्र आत्मा त्यो निराशाको समयमा, त्यो अन्धकारको समयमा पनि उसको हृदयमा परमप्रभुको, अब भनौँ यहाँ के लेखेको छ, परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। पवित्र आत्माको आवाज उसको हृदयमा थियो कि परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म।
उहाँको अभिषिक्त जनलाई नदेखेसम्म तिमी मर्ने छैनौ। त्यो अन्धकारको समय, कुनै पनि वचन नआएको समय, उत्साह पनि थिएन, चेतावनी पनि थिएन, केही पनि थिएन। तर पनि पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको आवाज उसले सुनेको कारणले गर्दाखेरि उसले पर्खिराख्यो, पर्खिराख्यो, पर्खिराख्यो। अनि पर्खाइको फल मिठो हुन्छ, धैर्यको फल मिठो हुन्छ। अनि त्यो आवाजलाई सुनेर सिमियनले पर्खिराखेको थियो र व्यवस्थाको विधि पुरा गर्नको लागि एक दिन प्रभु येशूलाई मन्दिरमा अर्पण गर्न ल्याउँदाखेरि, अनि प्रभुलाई अर्पण गर्न ल्याउँदाखेरि सिमियनले देख्ने बित्तिकै चिनिहाले अनि ख्रिस्टलाई चिनेको कुराहरू छ। यसकारण यहाँ ख्रिस्टलाई देखिसकेपछि ऊ यति धन्यवादी भयो, यति धन्यवादी भयो, यति आनन्दित भयो। मैले पहिलाको वचनमा पनि भनेको थिएँ, जब मानिस खुसी हुन्छ ऊ सुसेल्छ, गीत गाउँछ, मनमनै गीत गाउँछ, मग्न भएर आनन्दित भएर गीत गाउँछ। तर दुखी मानिस चाहिँ के गर्छ? सुस्केर हाल्छ गर्छ, होइन? तर हृदयदेखि आनन्दित भएको मान्छे चाहिँ एक्लै भए पनि सुसेल्दै गर्दै गीत गाउँदै हिँड्छ। त्यस कारणले गर्दा प्रतीक्षा घडी समाप्त भइसकेको थियो र जसको प्रतीक्षामा थियो त्यही व्यक्तिलाई सानो बालकको रूपमा उसको हातमा दिँदाखेरि त्यसपछि उसले उसको हृदयमा भएको यो आनन्दमा हामी गीत गाउँछौँ, खुसीको गीत गाउँछौँ। र उसले यहाँ 29 पददेखि यहाँ स्तुति गाएको कुराहरू छ। स्तुति गाएको कुरामा स्तुतिमा यसरी 29 पददेखि यसरी लेखेको छ, अब हे परमप्रभु, हाम्रो आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्। अब म प्रस्थान गर्न तयार छु प्रभु। जे कुराको प्रतीक्षामा म थिएँ त्यो कुरा मेरो आफ्नै आँखाले देख्ने मौका पाएँ। तपाईँले मेरो हृदयमा बोल्नुभयो, पवित्र आत्मा भएर बोल्नुभएको थियो कि इजरायलको शान्तिको आशा गर्ने व्यक्तिको रूपमा म रहिरहन सकेँ। तपाईँको आवाजले मेरो हृदयमा बोलिएको कुरा, तपाईँको प्रकाश मैले पाएको कारणले गर्दाखेरि म मर्ने छैन भनेर तपाईँले भन्नुभएको त्यो आवाजको आधारमा म बसिराखेको थिएँ र त्यो कुरा मैले देखेँ, तपाईँको अभिषिक्त जनलाई मैले देखेँ। अब मैले मेरो जीवनमा देख्न बाँकी, हेर्न बाँकी चाहना अरू केही पनि कुराको छैन। यस कारणले अब म बिदा भएर तपाईँमा आउन म तयार छु। मलाई अब शान्तिसँग बिदा दिनुहोस्। किन भन्दाखेरि यहाँ 30 पदमा, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्, ख्रिस्ट येशूलाई, तपाईँलाई पठाउनु भएको अभिषिक्त जनलाई मैले देखेको छु मेरो सामुन्ने, मेरो आफ्नै आँखाको अगाडि। किनकि उहाँलाई अर्पण गर्न यहाँ ल्याइएको छ र उहाँलाई मैले देखेको छु यो आँखाले। अनि यो ख्रिस्टको बारेमा, यो अभिषिक्त जनको बारेमा फेरि पनि यहाँ गीत गाउने क्रममा जो तपाईँले आफ्ना सबै मानिसहरूका सामुन्ने तयार पार्नु भएको छ, यहाँबाट थाहा गर्नुपर्ने, यो 31 पदको वचनबाट थाहा गर्नुपर्ने कुरा चाहिँ ख्रिस्ट येशू, प्रभु येशू कुनै निश्चित जाति विशेषको लागि, समूह विशेषको लागि, राष्ट्र विशेषको लागि उहाँ पठाइनु भएको होइन, सबै मानिसहरूको लागि यहाँ भनेर यहाँ भनी लेखिएको छ। जो तपाईँले सबै मानिसहरूका सामुन्ने तयार पार्नु भएको छ, सबैको लागि प्रभु येशू सबैको लागि परमप्रभु परमेश्वरले पठाउनु भएको हो। उहाँको बारेमा 32 पदमा अझै यहाँ के लेखिएको छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इस्राएललाई महिमाको निम्ति ज्योति। त्यस कारणले गर्दाखेरि यहाँ बिना कुनै भेदभाव, हामी पनि इस्राएली जातिहरू नभएको कारणले गर्दा हामी पनि अन्य जातिहरू हो। उहाँको अनुग्रह यति भयो कि हामीले उहाँलाई खोजेका थिएनौँ, उहाँले हामीलाई खोज्नुभयो। पास्टर बाले पनि उहाँले वचन बोल्नु हुँदाखेरि भन्नुहुन्थ्यो, वास्तवमा हामी परमेश्वरलाई विश्वास गर्छौँ भनेर हामीले गर्न सक्ने कुरै होइन यो। उहाँले हामीलाई विश्वास दिलाउनु भयो, विश्वास दिनुभयो, विश्वास गर्ने त्यो आत्मा दिनुभयो, त्यस कारणले हामीले विश्वास गर्न सकेको।
पवित्र आत्माले हाम्रो हृदयमा गवाई दिनुभएको कारणले गर्दाखेरि हामीले उहाँलाई प्रभु मेरो मुक्तिदाता भनेर भन्न सकेको हो। यसमा पनि हाम्रो कुनै पनि इफोर्ट छैन, यति मात्रै हो, हाम्रो हृदयमा भएको आवाजलाई हामीले ग्रहण गरिलिने, स्वीकार गरिलिने मात्रै हो। यस कारणले गर्दाखेरि यहाँ अन्य जातिहरूको निम्ति प्रकाशको निम्ति, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति, अनि प्रकाश भयो भने, ज्योति भयो भने त्यहाँ जीवन सुरु हुन्छ। जहाँ प्रकाश छैन त्यहाँ हुर्कने बढ्ने कुराहरू हुँदैन, हराभरा हुँदैन। यस कारणले हामीले जुन दिन प्रभुलाई पायौँ, साँचो रूपमा हामीले पाएका छौँ भने सम्पूर्ण रूपमा उहाँमा हाम्रो तृष्णा छ भने हामी उहाँमा हुर्कन्छौँ, बढ्छौँ हरेक समय। अनि त्यसै गरी तपाईँको जाति इस्राएललाई महिमाको निम्ति ज्योति। परमप्रभु परमेश्वरले पहिला नै इस्राएली जातिहरूलाई उहाँको महिमाको लागि चुन्नु भएको थियो। अनि एउटा महिमाबाट अर्को महिमाको लागि ख्रिस्ट येशू उहाँले ती इस्राएलीहरूको लागि पठाउनु भयो। यसकारण यहाँबाट पनि याद गर्नुपर्ने, ख्रिस्ट येशू चाहिँ यस्तो हुनुहुन्छ कि उहाँ सबै जातिको लागि हो र इस्राएलीहरूको लागि पनि हो। यसै क्रममा यहाँ तल 33 पदमा त्यहाँ हेर्दाखेरि के लेखेको छ भन्दाखेरि, अनि उहाँका बुवा र आमा उहाँको बारेमा बोलेका कुरामा छक्क परे। भर्खर 40 दिनको बच्चाको बारेमा यहाँ के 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 भनिराखेको छ, बुवा आमाले सुनिराखेको छ। योसेफ र मरियमले यो भर्खर त अर्पण गर्न ल्याएको छु, यो बालकको बारेमा के के भनिराखेको छ, बुझेन। नबुझे पनि चुपचाप लागेर बसिराखे। अनि उहाँको बारेमा बोलिएको यो गीत सुनेर अनि छक्क परेको कुरा छ। अनि त्यसपछि सिमियोनले फेरि पनि आशीर्वाद दिएर बोलेको कुरा छ। अनि आशीर्वाद दिएर के भने भन्दाखेरि, हेर 34 पदको बीचमा, हेर यो बालक इस्राएलमा धेरैको पतन र उत्थानको निम्ति र धेरैबाट विरोधमा बोलिने एउटा चिन्हको निम्ति नियुक्त गरिएको छ। ख्रिस्ट येशू उहाँको जन्मको कारण चाहिँ के छ भन्दाखेरि इस्राएलमा धेरैको पतन र उत्थानको निम्ति। अब सिधा भन्नुपर्दाखेरि उहाँको आगमनको इच्छा गर्नेहरू, उहाँलाई प्रेम गर्नेहरूको लागि उत्थानको कारण हुन्छ, तर उहाँको आगमन मन नपराउने भनौँ, उहाँलाई घृणा गर्ने मानिसहरूको निम्ति चाहिँ के हो, पतनको कारण हो। यसकारण त्यही ख्रिस्ट येशू, उहाँ नै येशू ख्रिस्ट, उहाँ कसैको निम्ति उत्थानको कारण हो, कसैको निम्ति पतनको कारण हो। तपाईँ हाम्रो दैनिक जीवनमा, व्यवहारिक जीवनमा तपाईँहरूले देखिराख्नु भएको होला। ख्रिस्ट येशूकै कारणले गर्दाखेरि हाम्रो आत्मिक उन्नति भइराखेको छ। जब आत्मिक उन्नति हुन्छ भने भौतिक उन्नति पनि हुन्छ, चौतर्फी उन्नति हुन्छ। किनकि ख्रिस्ट येशूलाई हामी प्रेम गर्छौँ। प्रेम गर्ने भएको कारणले गर्दाखेरि उहाँ चाहिँ टेक्ने ढुङ्गा, उहाँलाई टेकेर उक्लिने ढुङ्गा उहाँ हुनुहुन्छ। प्रगतिमा अगाडि बढ्ने ढुङ्गा उहाँ हुनुहुन्छ। अप्ठ्यारो परेको बेलामा फोहोर मैलामा टेक्नु नपरोस् भनेर टेकेर जाने ढुङ्गा उहाँ हुनुहुन्छ। पानी पर्ने समयमा कहिलेकाहीँ हिलोमा टेक्नु नपरोस् भनेर ढुङ्गा खोजेर त्यसमा अनि ओछ्याएर त्यसमा टेकेर हिलोबाट बच्छौँ नि। अनि हाम्रो पापहरूबाट बच्नको लागि जब उहाँमा हामी टेक्छौँ, उहाँमा हामी शरण लिन्छौँ भने हामी पापबाट बच्छौँ। तर यो कुरा नजानेर उहाँलाई घृणा गर्ने मानिसहरूको लागि त्यही ढुङ्गा चाहिँ ठेस लाग्ने ढुङ्गा हो। प्रेरितको किताबमा लेखिएको छ, हैन? उहाँलाई प्रेम गर्नेहरूको लागि उत्थानको हो भने उहाँलाई घृणा गर्नेहरूको लागि उहाँ चाहिँ ठेस लाग्ने ढुङ्गा। त्यस कारणले एक ठाउँमा भनिएको छ, सुइरोमा लात हान्दा कसलाई दुख्छ, कसलाई घाउ लाग्छ। त्यसकारण उहाँ घृणा योग्यको मान्छे अथवा परमेश्वर होइन, उहाँ प्रेमको योग्य परमेश्वर हुनुहुन्छ। यसकारणले उहाँलाई घृणा गर्नु आफ्नै पतनको कारण हो। तर उहाँलाई प्रेम गर्छौँ भने हामी प्रशस्त प्रगति हुँदछ। अनि त्यसपछि अर्को एउटा 35 पदमा यहाँ लेखेको छ, धेरैका हृदयका विचारहरू प्रकट होऊन्, ताकि धेरैका हृदयका विचारहरू प्रकट होऊन्। अनि यो 35 पदको यो खण्डमा अलिकति विचार गर्दाखेरि व्यवहारिक जीवनमा मैले हिजो पनि भन्दै थिएँ, व्यवहारिक जीवनमा आजकल टोल टोलमा, ठाउँ ठाउँमा हरेक समूह समूह छ, समुदाय छ, आमा समूह छ, दाजुभाइ समूह छ, के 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 होइन, सहकारी छ, के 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 छ। अनि एकदमै मिल्छ, सबैजना अर्गनाइज भएको छ, एकदमै राम्रो प्रगति, सबैजना पहिला जस्तो झगडा छैन। पहिला त एक अर्कासँग झगडा गर्ने, एउटा टोल भएर अर्को टोलको झगडा गर्ने, जात्रा आयो कि जहिले पनि झगडा। तर आजकल पहिलाभन्दा अलिक कम भएको छ। किन भन्दाखेरि सबैजना सङ्गठित भएको छ, सबैजना यसरी झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ भन्ने कुराहरू त्यो चेतना आएको छ। त्यो राम्रो छ, त्यो आफ्नो ठाउँमा राम्रो छ। तर मैले यहाँ भन्न खोजेको कुरा चाहिँ तपाईँ हाम्रो यति धेरै साथीहरू छन् अनि मिल्छन् पनि, मस्तीले खाने बेलामा होइन, बियर खाने बेला, मासु खाने बेलामा, रमाइलो गर्ने बेला, कहाँ कहाँको कुरा गर्ने बेलामा, रमाइलो बेलामा चाहिँ एकदम मिल्ने साथीहरू। अनि कुरा गर्दै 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 जाँदाखेरि अब हामी विश्वासीहरू, प्रभुले आज्ञा दिनुभएको छ सुसमाचार प्रचार गर, गवाही देऊ, छिमेकीलाई प्रेम गर भन्ने। अब त्यो आज्ञा पालन गर्ने क्रममा अनि साथीलाई हामी प्रभुको बारेमा कुरा गर्दाखेरि साथीहरूले के भन्छ, किशोर अरू जेसुकै कुरा गर, ख्रिस्ट येशूको कुरा चाहिँ नगर, मासु खाने कुरा गर, बियर खाने कुरा गर, होइन, केटी घुमाउने कुरा गर, जेसुकै कुरा गर, ख्रिस्ट येशूको कुरा चाहिँ नगर, त्यस्तो भन्छ। अनि मानिसको हृदय हामी के सोच्छौँ, ओहो यो त मेरो मिल्ने साथी हो, यो त मेरो मिल्ने छिमेकी हो, यो साथी त मलाई हरेक दुःखमा सहायता गर्छ भनेर बुझिराखेको। तर जब प्रभुको बारेमा कुरा गर्ने बित्तिकै अरू कुरा चाहिँ गर, यो ख्रिस्ट येशूको कुरा चाहिँ नगर। मैले एकजना दाइबाट यस्तो पनि सुनेको छु, दुईजना मिल्ने साथीहरू सँगै ड्राइभिङ गर्नुहुन्थ्यो अफिसमा, अनि रहँदा बस्दाखेरि खानपिन रमाइलो। अनि जब दाइले आफ्नो साथीलाई ख्रिस्ट येशूको बारेमा सुनाउनु भयो, सुनाउनु हुँदाखेरि तिमी मसँग यो कुरा चाहिँ नगर है, यो कुरा सुनाए कि म तिमीलाई साथी पनि भन्दिनँ है, बाँकी राख्दिनँ। मानिसको हृदय प्रकट भयो। यसकारण ख्रिस्ट येशू चाहिँ यस्तो हुनुहुन्छ कि उहाँ जहाँ जानुहुन्छ मानिसहरूको हृदय कस्तो छ भन्ने कुराहरू। व्यभिचारिणीलाई पक्राउ गरेर ल्याउँदाखेरि होइन, त्यहाँ व्यवस्थाको ती मानिसहरू, फरिसीहरू, अरूलाई सिकाउने मानिसहरूले दोष दिनको लागि, ढुङ्गाले हिर्काएर मार्नको लागि र प्रभुले यो केसमा के बोल्नुहुन्छ भनेर जाँच्नको लागि त्यो व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई ल्याउँदाखेरि प्रभुले यहाँ तपाईँहरूमध्ये सबैभन्दा पहिला कसै जो कोहीले पाप गरेको छैन त्यसले चाहिँ पहिला ढुङ्गा हिर्काओस् भनेर भनिसकेपछि सानोदेखि लिएर ठुलोसम्म सबै लुसु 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 गएको कुराहरू छ, भागेको कुरा छ। यसकारण प्रभु येशूको उपस्थितिमा मानिसहरूको हृदय प्रकट हुन्छ। यसकारण विचार गर्नुपर्ने कुरा, तपाईँ हाम्रो हृदयमा प्रभु येशूको उपस्थिति हुन्छ भने उहाँको आत्मा अनुसार हामी जान्छौँ भने हाम्रो उत्थान हुन्छ, नत्र भने उहाँलाई घृणा गर्छौँ भने हाम्रो पतन हुन्छ। अर्को एउटा मनन, मलाई महत्त्वपूर्ण मनन गर्न मन लागेको कुरा चाहिँ यो सिमियोन चाहिँ यति वर्षसम्म कसरी बाँच्न सफल भयो होला भनेर मैले विचार गर्दै थिएँ। किन विचार यति धेरै बाँच्न सफल भयो भनेर विचार गर्दाखेरि उसको हृदयमा त्यो धुकधुकी थियो। त्यो धुकधुकीमा के थियो भन्दाखेरि पवित्र आत्माले बोल्नु भएको थियो। पवित्र आत्माले के बोल्नु भएको थियो? पवित्र आत्माले के बोल्नु भएको थियो भन्दाखेरि यो 26 पदमा परमप्रभुका ख्रिस्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ। ख्रिस्ट येशूको आगमन हुँदै थियो अनि त्यो नदेखेसम्म मर्ने छैनौ भनेर त्यो आवाजलाई सुनेर त्यही आवाजलाई जीवनको शक्ति बनाएर त्यसैमा निरन्तर लागिरहेको कारणले गर्दा सिमियोन यो बाँचेको 113 वर्षसम्म पनि। यहाँबाट हामी सबैलाई उत्साह दिन मन लागेको कुरा र प्रश्न गर्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि अहिले यो नयाँ वर्ष आयो, यो नयाँ वर्षको समयमा आगामी दिनको लागि परमप्रभु परमेश्वरले पवित्र आत्माले तपाईँको हृदयमा के बोल्नु भएको छ? परमप्रभु परमेश्वरको महिमा देख्नको लागि केही कुरा बोल्नुभएको छ कि छैन? पवित्र आत्माको आवाज तपाईँ हामीले सुनेका छौँ कि छैनौँ? यसै क्रममा एउटा घटना भन्छु। हाम्रो मण्डलीको एकजना विश्वासी बा हुनुहुन्छ, मैले पोहोर साल पनि यो भनेको थिएँ तपाईँहरूलाई। एक दिन मलाई फोन आयो, किशोर बाबु जसरी भए पनि मलाई एकछिन भेट्न आउनु, मलाई सन्चो छैन।
हुन्छ, हस्, समय मिलाएर म आउँछु भनेर जवाब दिएँ। समय मिलाएर गएँ। समय मिलाएर भेट्न जाँदाखेरि बुवा त बिरामी अवस्थामा हुनुहुन्थ्यो, हाम्रो मण्डलीको हुनुहुन्छ। बिरामी अवस्थामा अनि म जाने बित्तिकै उठेर आउनुभयो, जयमसी गर्नुभयो, हात जोड्नुभयो। अनि त्यसपछि सँगै बसेर कुराकानी गर्ने। कुराकानी गर्ने क्रममा उहाँले भन्नुभयो, किशोर बाबु, अब त बुढी पनि बितिहाल्यो, एक वर्ष भयो, पोहोर सालभन्दा यसपालि म धेरै कमजोर भएको छु, अब म धेरै वर्ष बाँच्दिनँ होला, किनकि पहिलाभन्दा शरीर एकदम कमजोर भयो, अब म मर्छु होला भनेर एकदमै पीडादायी चिन्ताको हृदयले उहाँले मलाई आफ्नो कुरा राख्नुभयो। अनि त्यसपछि म त प्रार्थना गर्न गएको, उत्साह दिन गएको, निराश कुरा सुन्दाखेरि अलिअलि मलाई पनि कता कता के भन्ने के भन्ने भयो क्या। अनि त्यसपछि मनमनै प्रार्थना गरेँ, प्रभु अब यस्तो अवस्थामा म के जवाब दिउँ बुवालाई, कि तपाईँ बोलिदिनुहोस् उत्साहको लागि। अनि त्यसपछि प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि मेरो हृदयमा यो कुरा आयो। अनि बुवालाई सोधेँ मैले मेरो हृदयमा आएको कुरा, बुवा तपाईँ एउटा बिरामी हुँदैमा मर्ने कुरा गर्नुहुन्छ, तर मर्न त्यति सजिलो छैन नि, किनकि हाम्रो हृदयमा कति कुराहरू, हाम्रो जीवनमा गर्न बाँकी कति कुराहरू छन्, कति जिम्मेवारीहरू छन्। एकपटक यसो गमेर विचार गर्नुहोस्, तपाईँको जीवनमा तपाईँले गर्न बाँकी काम कुरा चाहिँ के छ, परमेश्वरले के बोल्नुहुन्छ एकपटक विचार गर्नुहोस्, एकछिन प्रार्थनासहित विचार गर्नुहोस् भनेर त्यो बुवालाई मैले भनेँ। भनिसकेपछि एकछिन गमेर बस्नुभयो। अनि बसिसक्नु भएपछि उहाँले भन्नुभयो, एउटा काम चाहिँ गर्न बाँकी छ। जवान समयमा म काठमाडौँ आएँ, कमाएँ, ठुल्ठुलो मानिसहरूसँग सङ्गत गरेँ, त्यसको फलस्वरूप धेरै पैसा पनि कमाएँ, यहीँ काठमाडौँमा यहीँ ठाउँमा घर बनाएँ, अहिले मेरो परिवार छ। यहाँ आएर अब मेरो जीवनमा यस्तो यस्तो बिछोडको कुराहरू आयो, मेरो श्रीमती बित्यो, मेरो बुहारी बित्यो, तर मेरो साथमा यो नानी एउटा छ, उसलाई ठाउँमा पुर्याउनु पर्ने, उसलाई आफ्नो खुट्टामा उभ्याउनु पर्ने ठुलो बोझ मेरो हृदयमा छ भनेर उहाँले भन्नुभयो। अनि भनिसकेपछि, हो बुवा, त्यस कारणले तपाईँ मर्न पाउनुहुन्न। सबभन्दा पहिला यो काम नसकेसम्म, प्रभुले दिनुभएको यो जिम्मेवारी पुरा नभएसम्म तपाईँ मर्नुहुने छैन। यो नानीलाई ठिक ठाउँमा नपुर्याएसम्म निरन्तर तपाईँले आफ्नो काम गर्नको लागि, यसैको लागि भए पनि परमेश्वरले बाँकी राख्नुहुन्छ तपाईँलाई भनेर उत्साह दिएर प्रार्थना गरेँ। प्रार्थना गरेर अनि अर्को पटक फेरि भेट्न जाँदाखेरि जसरी ओइलिएको सागमा, ओइलिएको बोट बिरुवामा पानी दिन्छौँ, पानी दिएपछि अनि फेरि फ्रेस हुन्छ नि, अर्को पालि भेट्न जाँदाखेरि त्यो बा एकदम तन्दुरुस्त खुसी भएर आनन्दै भएर बसिराख्नु भएको थियो। यो भने जस्तै नै यो वर्ष तपाईँहरूको वर्ष निराशामा बित्यो होला, सोचे जस्तो भएन होला, अब मर्छु कि क्या हो जस्तो पनि तपाईँहरूलाई लागिराखेको होला, शरीरले साथ दिँदैन क्या हो जस्तो लागिराखेको होला। एक दिन त जानु नै छ, आफ्नो ठाउँमा छ, ठिक छ, तर जानुभन्दा अगाडि परमप्रभु परमेश्वर पवित्र आत्माले तपाईँको हृदयमा हामी जानुभन्दा अगाडि अझै पनि गर्न बाँकी, परमेश्वरको महिमा देख्न बाँकी केही कुरा छन् कि भनेर एकपटक विचार गर्नुहोस्। पवित्र आत्माले सोध्नुहोस्, प्रभुलाई सोध्नुहोस्, प्रभु तपाईँको महिमा देख्न बाँकी मेरो जीवनमा के के छ, त्यो नदेखिकन म कसरी मरौँ प्रभु? मलाई अझै पनि शान्ति सान्त्वनाको खाँचो छ। यस कारणले गर्दाखेरि आगामी वर्षको लागि, आगामी समयको लागि म के गरौँ भनेर एकपटक विचार गर्नुहोस्, प्रभुलाई सोध्नुहोस्। म यतिकै त मर्दिनँ, तर तपाईँको महिमा देख्न चाहन्छु आगामी वर्ष पनि। म जानुभन्दा अगाडि एकपटक सोध्नुहोस्। अनि त्यो कुराको प्रकाश पाउनुहुन्छ भने हिजकिया राजालाई जस्तै उमेर थपिदिनुहुन्छ, सिमियोनलाई जस्तै 113 वर्षको उमेरसम्म पनि जीवित राख्नुहुन्छ। उहाँको महिमा देखाउनु छ भने, उहाँको करिश्मा देखाउनु छ भने उहाँले बाँकी पनि राख्नुहुन्छ। उहाँमाथि भरोसा गर्नुहोस्।
सिमियनको जीवनबाट सिक्नुपर्ने कुरा यो हो। ख्रिस्टको जीवनबाट ख्रिस्टको उपस्थितिबाट सिक्नुपर्ने कुरा हाम्रो आफ्नै हृदय जाँच्न सिकौँ। र त्यसपछि अब हामी यो फनुएलकी छोरी हन्नाको बारेमा कुराकानी गरौँ। यो 36 पददेखिको कुरा छ। 36 पददेखिको यो कुरामा हन्ना बिहे भएर 7 वर्ष मात्र आफ्नो श्रीमानसँग बस्न पाएकी थिइन्। 7 वर्ष मात्रै दाम्पत्य जीवन जिउन पाएको थियो, तर श्रीमान बितिहाल्यो। जब मानिसको जीवनमा जब हामी आरामको जीवनमा छौँ नि, तबसम्म हामी खुसी हुन्छौँ अनि राम्रो समय चलिरहँदाखेरि विचार पनि राम्रै आउँछ। तर जब प्रतिकूल समय आउँछ, आफ्नो अवस्था नराम्रो हुन्छ, त्यस्तो बेला नराम्रै विचार आउँछ। त्यसपछि मानिसहरूले गलत गलत निर्णयहरू गर्छन्। तर यहाँ हन्नाको जीवनमा यहाँ हेर्ने हो भने श्रीमान बितिसकेपछि उसले यसरी सोच्न सक्थ्यो, बिहे भएर अब भनौँ मानौ 21 वर्षको उमेरमा बिहे भयो, 7 वर्ष पछि श्रीमान बित्यो 28 वर्षको उमेरमा, जवान उमेर हो नि आजकलको समय अनुसार त। अनि श्रीमान बितिसकेपछि उसले के सोच्न सक्थ्यो भन्दाखेरि, म भर्खर 28 वर्षको पुगेँ, अब अर्को नयाँ जीवन सुरु गर्छु, अर्को श्रीमान अर्कोसँग बिहे गर्छु, त्यो गर्नुमा नराम्रो पनि छैन नि भनेर उसले सोच्न सक्थ्यो। तर उसले त्यसरी सोचेन। उसले बाँकी जीवन के गर्ने विचार गरे, आफैले आफैले मन्दिरमा अर्पण गरेर प्रभुको उपासनामा सेवा गर्नको लागि निर्णय लिएर आफ्नो जीवन परमेश्वरमा अर्पण गरे। मानौ 20 वर्ष 21 वर्षको उमेरमा बिहे भयो, 28 वर्ष पुग्दाखेरि श्रीमान बित्यो। बाँकी जीवनमा अरू अप्सन पनि थियो, अरू विकल्पहरू थियो, नयाँ जीवन सुरु गर्न सक्थे। तर उसले के निर्णय गरिन् भन्दाखेरि परमप्रभु परमेश्वरको मन्दिरमा आफ्नो जीवन अर्पण गरिन् र 84 वर्षको उमेरमा आएर अनि ख्रिस्ट येशूलाई आफ्नो सामु देख्ने मौका पाए। परमेश्वरको सेवामा समर्पित हुँदाखेरि परमेश्वरले यसरी आशिष दिनुहुन्छ। यसकारण जीवनमा निराशा आयो भन्दैमा, प्रतिकूल अवस्था भयो भन्दैमा हामीले कहिले कहिले पनि गलत निर्णय, गलत विचार, गलत आशय, गलत सोच मनमा लिनु हुँदैन। तर परमेश्वरमा जीवन अर्पण गरेर परमेश्वरको इच्छाअनुसार उहाँको उपासनामा, उहाँको आराधनामा हामी समय बिताउँछौँ, उहाँको इच्छाअनुसार जिउँछौँ भने संसारले नदिने सन्तुष्टि, संसारले नदिने आनन्द चाहिँ परमेश्वरको उपस्थितिले, परमेश्वरको सान्त्वनाले तपाईँ हाम्रो हृदय भरिदिनुहुन्छ। उहाँ आफै हाम्रो हृदयमा प्रकट भएर आशिषित तुल्याउनुहुन्छ। हन्नाको जीवनमा यही कुरा भयो। यो कुरा भन्दै गर्दाखेरि रुथको कुरा मैले याद गरेँ। रुथहरू पनि होइन, जब श्रीमानहरू बितिसकेपछि अनि रुथको सासूले अब तिमीहरू आफ्नो बाटो लाग, अब तिमीहरूको लागि मैले छोरा जन्माएर अर्को श्रीमान बनाइदिन सक्दिनँ, तिमीहरू आफ्नो बाटो लाग, आफ्नो मन जहाँ तिमीहरूलाई सुखी हुन्छ, सुख हुन्छ त्यहीँ जाऊ भनेर रुथले पनि कमिटमेन्ट के गरे, म त्यसरी जाँदिनँ, तपाईँ मेरो श्रीमानको तपाईँ आमा हुनुहुन्छ, तपाईँ मेरो आमा, तपाईँको देवता, तपाईँको परमेश्वरलाई मेरो परमेश्वर बनाउँछु, तपाईँको सेवामा नै म समय बिताउँछु, तपाईँको पछि पछि लाग्छु। सुखको बेलामा तपाईँकोमा साथमा आएको थिएँ भने दुःखको बेला तपाईँलाई छोडेर जाँदिनँ भनेर कमिटमेन्ट गरेको थियो, समर्पण गरेको थियो। र रुथको जीवनमा पछि गएर होइन प्रशस्त आशिष परमेश्वरले दिनुभएको कुराहरू छ। यसकारण प्रतिकूल अवस्थामा गलत डिसिजनहरू नगर्नुहोस्, परमेश्वरको आवाज सुन्नुहोस्, पवित्र आत्माको आवाज यो हृदयमा तपाईँले सुन्नुहोस्। त्यसअनुसार तपाईँ हामीले आफ्नो जीवन अर्पण गर्छौँ भने परमेश्वरले आशिष दिनुहुन्छ। र त्यसपछि जब ख्रिस्ट येशूलाई देखे हन्नाले, अनि त्यसपछि देखिसकेपछि अनि गएर प्रभु येशूको बारेमा अनि बताउन गएको, सुनाउन गएको कुराहरू छ। मानिसहरूलाई सबैलाई बालकको विषयमा भन्न गएको कुराहरू यहाँ छ। परमेश्वरले अनि यसरी आशिष दिनुभएको कुरा छ। र अन्तिममा यो 39 देखि 40 पदको यो खण्डमा व्यवस्था अनुसार सबै काम सिद्धिसकेपछि उहाँहरू नासरत फर्केको कुरा छ। नासरत त्यहाँ फर्किसकेपछि प्रभु येशू बुद्धिले परिपूर्ण भएर बढ्दै बलियो हुँदै जानुभयो र परमेश्वरको अनुग्रह उहाँमाथि थियो भनेर लेखिएको छ। हामी पछि हट्नको लागि होइन, हामी पतन हुनको लागि होइन, यद्यपि प्रक्रिया चाहिँ तल माथि तल माथि तल माथि, हामी प्रोग्रेसिभ वेमा माथि जाने हो, अनुग्रहमा हुर्कँदै बढ्दै जाने हो। अनि ख्रिस्ट येशूको वृद्धिको शिक्षाबाट उहाँ कुन कुन क्षेत्रमा कसरी हाम्रो जीवनको यो बाइबल अनुसार हाम्रो जीवनको चारवटा आयामहरू छ, जीवनको चारवटा एस्पेक्टहरू छ, चारवटा क्षेत्रहरू छ। हामी शारीरिक मानिस मात्र होइनौँ, हामी बौद्धिक मानिस पनि हौँ। हामी बौद्धिक मानिस मात्र होइनौँ, हामी आत्मिकी मानिस पनि हौँ। हामी आत्मिकी मानिस मात्र होइनौँ, तर हामी सामाजिक मानिस पनि हौँ। जीवनको चारवटा क्षेत्रहरूमा प्रभु येशू बराबर रूपमा एकदमै ब्यालेन्स रूपमा उहाँ बढ्नुभयो। अनि यो 52 पदमा यो स्पष्टसँग लेखिएको छ, अनि येशू बुद्धिमा बढ्नुभयो। यस कारणले गर्दाखेरि यो वर्ष, अब यो नयाँ वर्ष सुरु भएको छ, यो वर्ष बुद्धिमा बढ्दै हामी जान सकौँ, पोहोर सालभन्दा अलिकति बुद्धिमान हुन सकौँ हामी। कहिलेकाहीँ शरीर मात्रै बढ्छ होइन, शरीर मात्रै बढ्दाखेरि के हुन्छ, जिउ चाहिँ बाँस जस्तो अग्लो छ, हलक्क, बुद्धि छैन। तपाईँ हाम्रो छोराछोरीहरू हुर्कने समय आउँछ नि होइन, हात चाहिँ हलक्क बढ्छ, स्वभाव चाहिँ बच्चाकै रहन्छ। त्यसरी होइन, बराबर रूपमा हामी बढ्दै जानुपर्ने। बुद्धि बढाउनको लागि हामीले पढ्नै पर्छ। अस्ति भाइ बहिनीहरूसँग बसिरहेको थिएँ, कुराकानी गरिरहेको थिएँ, अनि भाइ बहिनीहरूले के भन्दै थियो भन्दाखेरि पढ्नु मन लाग्दैन, पढ्नुपर्ने समय पढ्नु मन लाग्दैन। अनि मैले पनि भने मलाई पनि पढ्नु मन लाग्दैन। तपाईँहरूलाई मन लाग्छ पढ्न? कसैलाई पनि मन लाग्दैन। मजाले खेल्नु छोडेर, रमाइलो गर्नु छोडेर, घुमघाम गर्नु छोडेर कसलाई पढ्न मन लाग्छ? तर पढ्नु पर्छ, पढेन भने बुद्धि आउँदैन। बुद्धि बढाउनको लागि, इन्टेलेक्चुअली बढ्नको लागि पढ्नुपर्छ, स्टडी गर्नुपर्छ। पढेपछि त हो ज्ञानी हुने, बुद्धि बढ्ने। त्यस कारणले गर्दाखेरि बुद्धिमा बढ्नको लागि पढ्नुपर्छ। वर्षमा, यो वर्षभरिमा बाइबल एकपटक भए पनि पढी सिद्ध्याउने हो कि अलिकति अलिकति भएर गरेर। अनि बुद्धिमा बढ्नको लागि पढेर मात्रै पुग्दैन भन्ने चलन के छ, पढ्नु पनि पर्छ। पढ्ने अनि घटनाक्रममा पढ्ने। कतिपटक हामी सबै यस्तो चाहिँ मेरो जीवनमा नहोस्, नराम्रो चाहिँ मेरो जीवनमा नहोस्, ठेस चाहिँ खान नपरोस्, परीक्षाको सामना गर्न नपरोस् भनेर हुन्छ? हुँदैन नि। घटनाहरू परिआउँछ, के गर्ने? त्यस कारणले बुद्धि बढाउनुको लागि पढ्नु पनि पर्छ, बुद्धि बढाउनुको लागि घटनाक्रमहरू भएर जानुपर्छ र त्यो घटनामा पढ्नु पनि पर्छ। हामी ठक्कर नखाएसम्म अक्कल आउँदैन रे। त्यही कुरा जतिसुकै पढाए पनि, दुःखको बारेमा तपाईँले चाङका चाङ किताब पढाए पनि तपाईँ बुझ्नुहुन्न, तपाईँ हामी बुझ्दैनौँ। जब आफैलाई दुःख पर्छ नि बल्ल घैँटोमा घाम लाग्छ, होइन? यसकारण समय परिस्थिति अवस्थादेखि हामी डराउनु हुँदैन। जे आउँछ सामना गर्ने, प्रभुको साथ लिने। दुःख कष्ट आइपर्दाखेरि, परीक्षा आइपर्दाखेरि त्यसले नाश मात्रै गर्छ भन्ने सोच्नु हुँदैन। त्यसले हामीलाई पुरानो कुरा भत्काएर नयाँ बनाउनुको लागि, यसकारण बुद्धिमा बढ्नको लागि पढ्नु पनि पर्छ, पढ्नु पनि पर्छ। एकजना शिक्षकले के भनेको छ भन्दाखेरि, बादाम खाने से अक्कल नहीं आती है भन्छ। बदाम खाएर बुद्धि आउँदैन रे क्या, ठक्करै खानुपर्छ रे। ठक्कर खाएपछि मात्रै घैँटोमा घाम लाग्छ। यसकारण समय परिस्थिति आगामी दिनमा यस्तो दुःख आउला कि, त्यस्तो होला कि, उस्तो होला कि, त्यो कुराहरूदेखि डराएर लुकेर बस्नु हुँदैन। बुद्धिमा बढ्नको लागि हामी पढ्नु पनि पर्छ, पढ्नु पनि पर्छ। दोस्रो कुरा यो सामाजिक फिजिकल कुराहरू, कदमा बढ्नुभयो, शारीरिक कुराहरू। अब समय निकै अगाडि गयो, त्यस कारणले गर्दाखेरि शारीरिक कुरामा एउटा मात्रै तपाईँहरूलाई म भन्न चाहन्छु, कृपया तपाईँ हामी सबैजना आफ्नो स्वास्थ्यको ख्याल राखौँ, आफ्नो स्वास्थ्यको ख्याल राखौँ। जवान छ भन्दैमा रोग नलाग्ने होइन, लाग्छ। वृद्ध हुँदैमा बिरामी हुन्छ त्यो भन्ने पनि होइन। रोग त जसलाई पनि लाग्छ। अनि त्यो रोग लाग्नुको प्रमुख कारण चाहिँ हामी खानपिनमा, रहनसहनमा हामी विचार गर्नुपर्ने कुराहरू।
मैले कतिजना यहाँ दिदीहरूलाई प्रत्यक्ष भनेको छु, तपाईँलाई फलाना रोग छ, यो नखानुहोस्, यो चाहिँ बार्नुहोस् भन्दाखेरि ए शिवले मर्न आए भनेर खाइदिन्छ। गीत पनि त्यस्तै लेखेको छ क्या, शिवले मर्न आयो। हो, मर्नु त एक दिन मर्नु नै छ। अब के भएर मर्ने? नुहाउने नुहाउने खाएर मर्ने कि जति दिन बाँच्नु पर्ने त्यति त्योभन्दा अगाडि नै मर्ने कि? आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस्। शारीरिक रूपमा विचार गर्नुपर्छ, शरीरलाई ठिक्क राख्नुहोस्। जे कुरा छोड्नुपर्छ छोड्नुहोस्, जे कुरा शरीरको लागि खानुपर्छ खानुहोस्। अनि एक्सट्रिम मैले यहाँ कतिजना देखेको छु, औषधि खान मान्दैन कतिजना। ए परमेश्वरले निको पारिहाल्छ नि, ममा यति विश्वास छ। अन्न पानीको शरीर हो, अनि खानु पनि पर्छ, औषधि पनि चाहिन्छ। ठुल्ठुलो डक्टर न ठुल्ठुलो हस्पिटल, अघि अस्ति दिपक दाईले भन्दै हुनुहुन्थ्यो, उहाँ डक्टर होइन, ठुल्ठुलो जति पनि हस्पिटल पहिला पहिला बनेको छ नि, विश्वासीहरूले प्रभुमा भक्त व्यक्तिहरूले, प्रभुलाई यति प्रेम गर्ने मानिसहरूले नै बनाएको हो अरे क्या हस्पिटल। त्यस कारणले गर्दाखेरि औषधिलाई त्यसरी खानुपर्ने औषधि नछोड्नुहोस्, आफ्नो शरीरलाई याद गर्नुहोस्। त्यसपछि आत्मिकी रूपमा बढ्नुपर्छ। आत्मिकी रूपमा बढ्नको लागि आत्मिकी मानिसहरूसँग सङ्गत गर्नुहोस्, आत्मिकी कुराहरू पढ्नुहोस्। अघि सूचना दिँदै थियो, दैनिक वचनहरू छ, तल किताब पसल छ होइन, आत्मिकी कुराहरूमा। अनि त्यसपछि आत्मिक रूपमा बढ्नको लागि हाम्रो क्लिन क्लास छ, बिहान 2 घन्टा कतिपटक सुतेरै बित्छ होइन, 2 घन्टा क्लिनमा जोइन हुनुहोस् न, भात पनि खान पाउँछ। 2 घन्टा क्लास पढिसकेपछि नयाँ नयाँ साथीहरू पनि हुन्छ। अनि हाम्रै मण्डलीको कतिजना बाहरू उत्साह पाएर एकदम खुसी, अब होइन पढ्नुपर्छ पढ्नुपर्छ भनेर उत्साह पाएर जोइन हुनुभयो। अनि पढ्दै जाँदाखेरि गाह्रो भएपछि किशोर म क्लास छोड्छु अब पढ्दिनँ भन्नुहुन्छ। होइन, नछोड्नुहोस्, जति सक्छ पढ्नुहोस्। अनि सुलेमान अङ्कलले के भन्नु, किशोर लेख्नै सक्दिनँ, हात काम छ, क्लास छोड्छु भन्नुहुन्छ। नछोड्नुहोस्, किनकि यो वृद्ध अवस्थामा क्लास जोइन भएर सर्टिफिकेट पाएर कहाँ जागिर खान जानु छ र हामीलाई, होइन? बुद्धि पाउने त हो, अहिले आत्मिक रूपमा बढ्ने त हो। त्यसकारण जागिर खानको लागि पढ्ने होइन, केही कुराको लागि पढ्ने होइन, ज्ञान पाउनको लागि र आत्मिक वृद्धिको लागि पढ्ने हो, पढ्नुहोस्। अनि यो उत्साह पाएर अहिले सुलेमान अङ्कल तेस्रो वर्षमा अध्ययन गर्दै हुनुहुन्छ। यहाँ दुईजना बाहरू अस्ति यहाँ ग्रेजुएसन भयो, यहाँ फुर्का भएको टोपी लगाएर यसो फर्काउँदाखेरि कति खुसी भयो होइन, ग्रेजुएसन भयो। जे भए पनि आत्मिक रूपमा बढ्ने ठाउँमा हामी आत्मिक रूपमा बढौँ र अन्तिममा हामी सामाजिक रूपमा पनि बढ्दै जानुपर्ने कुरा छ। मैले पहिला पनि भन्ने गरेको, पैसा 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 मात्रै नभन्नुहोस्, पैसा चाहिन्छ। पैसाको लागि मानिसहरूले सम्बन्ध तोडेको छ, पैसाको लागि मान्छेले सम्बन्ध बिगारेको छ, समाजमा सबैबाट अलगिएको छ। एकातिर मात्रै बढ्दाखेरि त्यस्तो हुन्छ। पढ्ने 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 मात्रै भएर कोहीसँग पनि नबोल्नेहरू भाइ बहिनीहरू पनि छन्। तर हामीलाई सामाजिक जीवन पनि चाहिन्छ, समाजमा हामीलाई साक्षी चाहिन्छ। अब विश्वासीहरू, अब तपाईँहरूको पास्टरको हैसियतले पनि तपाईँहरूलाई एउटा सार्वजनिक रूपमै एउटा कुरा भन्न चाहन्छु। कति हाम्रो विश्वासीहरूको धेरै गुनासोहरू आएको छ है। अब अगुवाको हैसियतले कतिले अब सुनाइदिन्छ कि भनिदिन्छ कि भनेर पनि भनेको होला। गुनासो के आयो भन्दाखेरि चर्च जानु ठिकै छ, चर्चको एक्टिभिटिजमा लागेको ठिकै छ, घरमा कसैसँग बोल्दैन, चर्च गएर के गर्ने? टोलको एकजना मानिससँग एक कसैलाई अभिवादन गर्दैन, कोहीसँग मिल्दैन। कृपया भन्न मिल्छ भने भनिदिनुहोस् न है, हामीसँग पनि बोल्नुहोस् भनेर भनिदिनुहोस् न भनेर भनेको छ। चर्चमा त राम्रै छ होइन, अब कमी कमजोरी सबैमा छ, तर कमसेकम बोल्नुपर्ने मानिसहरूसँग जाने धुन्ला बहिनी धुन्ला यति मात्रै बोल्दैन के जान्छ भने टोलको मान्छेसँग सामना गर्नु पर्दा भनेर लुकी लुकी हिँड्ने, कसैसँग नबोल्ने, यो भनेको के हो? यो चाहिँ सामाजिक जीवनमा हामी बढेन, हुर्केन, सामाजिक रूपमा हामी ठिक भएन, समाजसँग हामी मिल्न सकेन।
एउटा अन्तिममा एउटा घटना भनेर सिद्ध्याउँछु म। एक ठाउँमा के भएछ भन्दाखेरि समाजको आफ्नो टोलको कोहीसँग पनि नमिल्ने, जोसँग पनि झगडा गर्ने, जोसँग पनि न्यु खोज्ने, खान पाए पुग्ने, अनि एकान्त बाटोमा आएर यसरी यतिकै बस्यो, कोहीसँग बोल्दैन। व्यवहार ठिक नभएपछि श्रीमतीले पनि छोडेर गयो, छोराछोरीले पनि छोडेर गयो। समय अन्तरालमा के भयो भन्दाखेरि जहिले पनि यो एक ठाउँमा आएर बस्ने मान्छे एक दिन आएन, दुई दिन आएन, एक हप्ता भयो मान्छे आएन। टोलको मान्छेले हेरिरहेछ नि, कहाँ गयो होला, के गर्यो होला। उसलाई सरोकार नभए पनि टोलको मान्छेलाई सरोकार छ। फलाना मान्छे नदेखेको एक हप्ता भयो, कहाँ गयो, कतै हरायो कि के भयो भनेर मान्छेको जीवन टोलको मानिसहरूमा जिज्ञासा थियो। 10-11 दिनपछि त्यो घरबाट अनौठो नमिठो एकदम मुसा मरेर कुहिएर गनाएको हो कि के गरेर गनाएको, यो घरबाट नराम्रो गन्ध आउँछ, के हो? एकदमै टोलै खतम हुने गरी, टोल नै दुर्गन्धित हुने गरी गनायो। अनि त्यसपछि एकजनाले शङ्का गरे, ए फलाना मान्छे खाएर त्यही घरभित्रै मरिरहेको क्या हो, ल ल ल पुलिसलाई रिपोर्ट गरेर एकपल्ट हेरौँ, हो रहेछ भित्रै मरेको कति दिन भयो होला। यो के भयो? सामाजिक जीवनमा कोहीसँग पनि मतलब नगरेको कारणले गर्दा, एकजना मानिस पनि नकमाएको कारणले गर्दाखेरि यस्तो अवस्था। यसकारण समाजमा बसिसकेपछि दायाँ बायाँ कमसेकम बिहान उठ्ने बित्तिकै होइन, घरमै हुनुहुन्छ तपाईँ, सन्चै हुनुहुन्छ भनेर सोधोस्। झ्यालै बन्द भए तापनि अस्ति मेरो घरमा छिमेकीले घन्टी बजाउन आइरहेको थियो, अनि यसो हेरेँ, दुपिला मर्पिला, घरमा कोही भएको हो कि नभएको हो, घरमा छ कि छैन भनेर सोधेको भन्दै हुनुहुन्थ्यो। किनकि अब हामीले माया गरेको व्यवहार गरेको कारणले गर्दा छिमेकीले पनि त्यसरी सोधखोज गर्न आउँछ। यसकारण चारवटा क्षेत्रहरू छ जीवनमा बढ्नुपर्ने। बुद्धिमा बढ्नुहोस्, शारीरिक रूपमा आफूलाई ख्याल राख्नुहोस्, आत्मिक रूपमा पनि बढ्नुहोस् र सामाजिक रूपमा पनि बढ्नुहोस्। वचन अलि लामो भयो, वचन यति नै राख्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र जीवित परमप्रभु परमेश्वर प्रभु येशू, तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँको आदर इज्जत महिमा चढाउँछौँ। प्रभु, विगतको वर्ष यति आनन्दित भयो, आशिषमय भयो र आगामी वर्षको लागि चुनौतीको साथसाथमा अनि थुप्रै कुराहरू पनि छन्। यसकारण प्रभु अनुग्रह गर्नुहोस्, ज्ञान बुद्धि दिनुहोस्। तपाईँको वचन अनुसार तपाईँमा तपाईँको आवाज, पवित्र आत्माको आवाज सुनेर तपाईँको महिमा गर्नको लागि प्रतीक्षा गर्न सकौँ। ख्रीष्ट येशू तपाईँ चौतर्फी रूपमा बढ्नुभयो, त्यसरी नै हामी हुर्कन बढ्न सकौँ। आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। हामीहरूको यो प्रार्थना बिन्ती धन्यवाद चढाउँदै आशिष माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन।